यहाँ हेर्नुहोस्, यहाँ पनि दुईवटा एकदमै भी सेपमा गइरहेको छ। टाइना चाहिँ हेर्नुहोस् एकदमै यसरी छ यो चाहिँ, तर यहाँबाट यो भी सेपमा गइरहेको छ। यो पछि गएर ठुलो भइसक्यो भने एकदमै प्रब्लम क्रिएट गर्छ यसले चाहिँ। यसलाई हामीले अहिले नै काटेर यसरी यसलाई चाहिँ। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। आजभोलि चाहिँ म नेपाल रोल्पामा छु। यहाँ चाहिँ म केही केही सुन्तला अनि कागतीहरूको कटिङहरू गर्नेछु यहाँहरूलाई। सबैभन्दा पहिले त म यहाँहरूलाई यो चाहिँ सुन्तलाको बोट हेर्नुहोस्, यहाँ एकदमै हेल्दी बुटा छ यो चाहिँ। औषधिहरू चाहिँ यसमा भएको छैन। गाउँघरतिर हल्का यस्तै नै लगाउनु भएको हुन्छ उहाँहरूले चाहिँ। सबैभन्दा पहिला त हेर्नुहोस् यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसको यो तल जरामा आएको यो भुइँमा आएको यिनी टाइनाहरूलाई चाहिँ हाँगाहरूलाई चाहिँ यसरी काटेर चाहिँ यसलाई फालिदिनुपर्छ। यसलाई चाहिँ जमिनभन्दा माथि चाहिँ यसलाई एकदमै राख्नुपर्छ। यसलाई चाहिँ हेर्नुहोस्, यो जति भुइँमा जमिनमा भयो त्यसले चाहिँ एकदमै नोक्सान गर्ने चान्स चाहिँ हाइरहन्छ। यो हेर्नुहोस्, यसलाई चाहिँ यसरी यो भित्र हेर्नुहोस्, एकदमै यसको भित्र गइरहेको छ। हेर्नुहोस् यो यसले चाहिँ पछि गएर एकदमै प्रब्लम क्रिएट गर्नेछ। त्यसैले हामीले यसलाई चाहिँ के गर्छौँ, अहिले नै यसलाई चाहिँ यहाँबाट फालिदिनेछौँ। त्यसरी नै हेर्नुहोस्, यहाँ पनि यो पनि बिचमा एकदमै गइरहेको छ। यसलाई पनि हामी यहाँबाट फालिदिएर यसलाई पनि हामी यहाँबाट हल्का निकालिदिनेछौँ। यो चाहिँ पछि गएर चाहिँ एकदमै आफ्नो उसमा चाहिँ ब्यालेन्समा चाहिँ बनोस् भनेर चाहिँ हामीले यसलाई फालिदिनेछौँ। यसलाई चाहिँ यसरी यसलाई हल्का बिचबाट चाहिँ यसको यो हाँगाहरूलाई चाहिँ थिनिङ गर्नुपर्छ। यसलाई चाहिँ बढी चाहिँ यसमा चाहिँ केही हुँदैन। यो बाहिर आएको हाँगाहरूलाई चाहिँ यसो थिनिङ गरेर चाहिँ यसलाई राखिदिनुपर्छ। यसको चाहिँ यहाँ पनि बढी छ। यो चाहिँ भित्रको हाँगालाई चाहिँ सक्दो यसलाई चाहिँ काटेर चाहिँ सुन्तलाको यसमा चाहिँ फालिदिनुपर्छ। यसलाई चाहिँ अरू चाहिँ यसमा ठिकै छ। अरू त ब्रान्चेसहरूमा नि यसमा चाहिँ फल लाग्ने गर्छ यसको चाहिँ। त्यही भएर बढी फाल्नेको जरुरत चाहिँ छैन यसमा। त्यही पनि जति भित्र आएको ब्रान्चेसहरू हुन्छ त्यसलाई चाहिँ फालिदिनुपर्छ। यहाँ हेर्नुहोस्, यहाँ पनि दुईवटा एकदमै भी सेपमा गइरहेको छ। टाइना चाहिँ हेर्नुहोस् एकदमै यसरी छ यो चाहिँ, तर यहाँबाट यो भी सेपमा गइरहेको छ। यो पछि गएर ठुलो भइसक्यो भने एकदमै प्रब्लम क्रिएट गर्छ यसले चाहिँ। यसलाई हामीले अहिले नै काटेर यसरी यसलाई चाहिँ फालिदिन्छौँ। यो चाहिँ हेर्नुहोस्, यहाँ एकदमै मोटो भइसकेको थियो त्योसँग। यसलाई चाहिँ हामीले यसरी काटेर फ्याँकिदिनेछौँ। अनि यो बिचमा हेर्नुहोस्, यो चाहिँ यस्तो खालको यो चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ यो चेप्टो खालको यो बनेर आएको छ। यसलाई चाहिँ हामी के गर्छौँ, यहाँबाट यसरी काटेर फालिदिन्छौँ। पछि चाहिँ यसलाई के गर्नुपर्छ भन्दाखेरि यो सुन्तलामा आएको यो काँडाहरू हुन्छ, यसलाई पनि काटेर फालिदिनुपर्छ। यसले चाहिँ त्यो फललाई चाहिँ एकदमै हानि गर्छ। यसले चाहिँ नोक्सानी गर्ने चान्स चाहिँ आइरहन्छ। यहाँ हेर्नुहोस्, यहाँ पनि एकदमै धेरै उ भएको छ। यसलाई चाहिँ हामीले अब यत्तिकै काटेर चाहिँ यसलाई फालिदिएर चाहिँ अब यो चाहिँ हामीहरूको चाहिँ यो तयार भइसकेको छ। यो बुटा लगभग हाम्रो चाहिँ अब तयार भइसकेको छ। यो चाहिँ हेर्नुहोस्, यहाँ एकदमै यसमा चाहिँ यो हाँगालाई चाहिँ हल्का पातलो चाहिँ गरिदिनुपर्छ यसमा चाहिँ। यसरी यसलाई फालिदिएको छु। अनि माथि हेर्नुहुन्छ भने यो उपर टपमा पनि एकदमै यसरी यसमा यो छ। यसलाई चाहिँ हल्का काटेर चाहिँ यसलाई यसरी फालिदिने। यसलाई चाहिँ अरू चाहिँ यसमा चाहिँ केही गर्नु पर्दैन। यसलाई चाहिँ यसको चाहिँ फल लाग्ने तरिका नै यसरी नै यसमा चाहिँ लाग्ने गर्छ। यसलाई चाहिँ बढी हेडब्याकहरू गर्नेको चान्स चाहिँ यसलाई छैन। यसरी काटी फालेपछि अब यसमा चाहिँ नयाँ ब्रान्चेसहरू बनेको छ। यो हेर्नुहोस् यहाँ, यो चाहिँ ध्यान दिनुपर्छ। यसलाई चाहिँ यो बी सेपमा बनेको छ। यसलाई चाहिँ बी सेप पछि ठुलो भइसकेपछि यसले चाहिँ एकदम प्रब्लम क्रिएट गर्छ। त्यही भएर चाहिँ यसलाई यसरी फालिदिनुपर्छ। यसलाई चाहिँ हेर्नुहोस्, अघिको बुटा र अहिलेको बुटामा हेर्नुहोस् एकदमै झाड पनि कम भएको छ। बुटा पनि हेर्नुहोस् कति प्यारो भएको छ। यसमा चाहिँ औषधिहरू छर्किनु पर्ने भएको छ। औषधिहरू नछर्केर हेर्नुहोस् यो पातहरू चाहिँ यस्तो हेर्नुहोस्, यो ब्लाइटहरू आएको छ, बिमारीहरू आएको छ। यो चाहिँ यसमा कपरको स्प्रे गर्नु एकदम जरुरी भइसकेको छ। त्यो स्प्रेको चाहिँ यहाँ कमी छ। हेर्नुहोस् यसमा चाहिँ हल्का किराहरू पनि छ यसमा चाहिँ। अरू चाहिँ मैले यसमा प्रुनिङ चाहिँ एकदमै दामी तरिकाले गरिदिइसकेको छु। हेर्नुहोस् यो तल यसको झाडहरू चाहिँ यति आएको छ। त्यसरी नै यहाँ पनि हामीसँग यो बुटा छ, यसलाई पनि म काटेर बनाउने छु। यहाँ चाहिँ हेर्नुहोस्, आस्नाबाट जति पनि हाँगाहरू आयो त्यो सबै राखिदिनु भएको छ। यसलाई चाहिँ राख्नु हुँदैन, यसलाई चाहिँ यसरी फालिदिनुपर्छ यसलाई चाहिँ, किनभने यसको चाहिँ काम छैन। यसले चाहिँ पछि गएर एकदमै प्रब्लम क्रिएट गर्छ। यसले चाहिँ यसरी नै यसलाई काटेर चाहिँ फालिदिनुपर्छ। यसलाई चाहिँ यो काँडाहरूलाई पनि काटेर फालिदिनुपर्छ यसमा चाहिँ। अघि चाहिँ यहाँहरूले हेर्नु भयो होला, यो बुटालाई चाहिँ एकदमै धेरै ब्रान्चेसहरू यहाँबाट चाहिँ धेरै निस्केको थियो। यसलाई चाहिँ हेर्नुहोस्, मैले चाहिँ यसलाई काटेर चाहिँ जो एकदमै मोटो यसको साथ एकदमै कम्पिटिसन गरिरहेको थियो त्यसलाई चाहिँ काटेर फालिदिएको छु। अनि हेर्नुहोस् यो पातला पातला हाँगाहरूलाई चाहिँ मैले यसमा राखिदिएको छु। अनि आस्नाको चाहिँ त्यो जमिनदेखि माथिको चाहिँ फालिदिएर चाहिँ मैले बुटालाई चाहिँ बनाएको छु। हेर्नुहोस् एकदमै राम्रो भएको छ। यसको कटिङ यस्तै प्रकारले नै गरिन्छ। यसलाई चाहिँ यसरी नै फैलिएर चाहिँ जान्छ। यो धेरै बाक्लो चाहिँ यसलाई राख्नु हुँदैन। यहाँ चाहिँ हेर्नुहोस् यो कागतीको बोट छ। यसमा पनि आस्नाबाट चाहिँ यसमा चाहिँ काम भएकै छ, त्यही पनि हल्का हेर्नुहोस् यसमा पनि यो मेन हामी यहाँदेखि तलसम्मको जति पनि हाँगाहरू छ यसलाई चाहिँ हामी यसरी काटेर फालिदिनेछौँ। काम गर्दाखेरि सजिलो हुन्छ आस्ना चाहिँ। यसरी नै यसलाई काटेर चाहिँ सफा गरेर चाहिँ यसलाई च्याट्टै राख्ने। अनि यहाँदेखि माथिको चाहिँ हामीले कागतीमा चाहिँ काम गर्नेछ। यसमा चाहिँ यो चाहिँ तल आस्ना झुकिरहेको छ। हेर्नुहोस् यो चाहिँ यहाँ फुल पनि आएको छ, तर हामीले यसलाई के गर्छौँ, यहीँबाट नि यसलाई हामीले फालिदिन्छौँ। यसलाई चाहिँ आस्ना भुइँमा आइरहेको थियो, त्यही भएर चाहिँ म यसलाई फालिदिएको छु। यहाँ चाहिँ हेर्नुहोस् बिचमा चाहिँ एकदमै बढी झाड भएको छ। हेर्नुहोस् यो चाहिँ एकदमै बढी झाड गइरहेको छ यसमा चाहिँ। यसलाई हामी के गर्छौँ, यहाँबाट नि यसलाई निकालिदिन्छौँ। अरू सबैभन्दा पनि काम गर्न चाहिँ एकदम गाह्रो हुन्छ। यो चाहिँ हेर्नुहोस् यो वाला हाँगा चाहिँ एकदमै बढी उता भागिरहेको छ। अनि यसलाई चाहिँ हामी के गरिदिन्छौँ, यहाँबाट आस्नाबाट नि यसलाई काटेर चाहिँ यसलाई फालिदिन्छौँ। यसलाई चाहिँ हेर्नुहोस् आस्नाले गइरहेको छ, यसलाई पनि हामी काटेर फालिदिन्छौँ। यसरी नै हामीले यसमा चाहिँ काम गर्नेछौँ। यो चाहिँ हेर्नुहोस् बढी झाड भइरहेको छ, त्यसैले हामी चाहिँ यसलाई हल्का चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि काटेर चाहिँ यसलाई फालिदिनेछौँ। अनि प्रत्येक वर्ष यसमा चाहिँ काम भयो भनेदेखि चाहिँ राम्रो तरिकाले चाहिँ यसमा ब्रान्चेसहरू चाहिँ आउँछ, तर धेरै समयबाट चाहिँ यसमा प्रब्लमहरू भएको छैन, त्यही भएर चाहिँ यस्तो भएको छ। हेर्नुहोस् यसलाई चाहिँ म यहाँबाट फालिदिन्छु। दुईवटा चाहिँ हाम्रो गइसकेको छ यहाँबाट, एउटा यो गइसकेको छ, एउटा यो गइसकेको छ, ठुलो छ, त्यही भएर हामी दुईवटा यसमा नै हामी चाहिँ यसलाई काम गर्नेछौँ। म चाहिँ यहाँहरूलाई यो बनाएरै देखाउँछु। यहाँ चाहिँ हेर्नुहोस् यसमा यो चाहिँ एकदम भित्र आएको छ यो टाइना, यो वाला हाँगा यहाँबाट मैले फालिदिइसकेको छु। यहाँ चाहिँ हेर्नुहोस् हामीसँग चाहिँ यो वाला हाँगा चाहिँ हामीसँग भाँचिएको छ, त्यही भएर हामी के गर्छौँ भन्दाखेरि यहाँबाट हेर्नुहोस् यो पनि उतापट्टि यसको साइडमै गइरहेको छ। यसलाई चाहिँ हामी के गर्नेछौँ, यहाँबाट नि यसलाई चाहिँ यहाँबाट यसरी नै काटेर चाहिँ यसलाई रिमुभ गरिदिन्छौँ। यसलाई चाहिँ जग्गा पनि हामीहरूले खोल्नुपर्छ। हरेक बुट्टाको त्यो तरिका एउटै हुन्छ, जग्गा चाहिँ जति खुलेको होस् त्यति नै राम्रो तरिकाले चाहिँ फलहरू आउने गर्छ यसमा चाहिँ। अनि यहाँ चाहिँ यो हेर्नुहोस्, यसमा बढी हाँगाहरू पनि फाल्न सकिँदैन, किनभने यस्तै ब्रान्चहरूमा सानो यसमा चाहिँ फलहरू लाग्ने गर्छ। त्यही भएर चाहिँ हामीले यसमा चाहिँ बढी निकाल्न पनि सक्दैनौँ। यसलाई चाहिँ हामीहरूले यस्तै ओभरल्याप गरेका हाँगाहरूलाई नै मात्रै हामीले फाल्ने, अरू चाहिँ हामीले फल ल्याउनुपर्छ यसमा चाहिँ। हेर्नुहोस्, यो चाहिँ एकदमै झ्याङ्गेका छन् यहाँ चाहिँ। यसलाई चाहिँ हामी हल्का यसलाई चाहिँ यसरी नै फालिदिन्छौँ। यसलाई चाहिँ उता चाहिँ हामीसँग फल आइरहेको छ, यसलाई चाहिँ यसरी फालिदिन्छौँ। यहाँ चाहिँ हेर्नुहोस्, मैले चाहिँ यो कागतीको बुट्टालाई पनि मैले चाहिँ काटेर बनाइसकेको छु। यसमा चाहिँ बढी हाँगाहरू फाल्न सकिँदैन। यता नै हेर्नुहोस्, यस्तोमा नि यसमा फ्रुटिङहरू हुने गर्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ राखिदिनुपर्छ। त्यस्तै मैले साना साना ब्रान्चेसहरू चाहिँ मैले धेरै राखेको छु। यसमा चाहिँ हामीले यहाँमा चाहिँ फ्रुटहरू ल्याउनु पर्नेछ। यसमा हेर्नुहोस्, फुल पनि आइसकेको छ। हेर्नुहोस्, यसमा फुल आइरहेको छ। यहाँ पनि हेर्नुहोस्, मैले त्यसरी नै फुलको लागि चाहिँ मैले धेरै ब्रान्चेसहरू सानो सानो चाहिँ मैले छोडिदिएको छु यतातिर पनि। यहाँ पनि हेर्नुहोस्, यो यसमा पनि फुल आइरहेको छ। यो चाहिँ हेर्नुहोस् यसरी नै। यो चाहिँ दुई साइडमा भएको हुनाले चाहिँ यो बुट्टालाई चाहिँ हामीले दुई साइडमा नै यसलाई डिभाइड गरेर चाहिँ यस्तो तयार पारिरहेका छौँ। हाँस्न चाहिँ मैले जम्मै फालिसकेको छु। यसलाई चाहिँ मैले यस्तो प्रकारले नै हामीहरूले चाहिँ यसको कागतीको अनि सुन्तलाहरू अरू थुप्रै भोगटेहरू यस्ताको कटिङ यस्तै प्रकारले नै हुन्छ। यसको चाहिँ हेड टप पछि हेर्नुपर्छ, जतिखेर समरको बेलामा चाहिँ हल्का अगाडिबाट नै क्लिक गर्नुपर्छ। त्यहाँबाट चाहिँ तिन चारवटा हाँगाहरू चाहिँ उसको सुन्तलाकोमा चाहिँ फैलिएर जाने गर्छ अनि बिचका तिनीहरूलाई चाहिँ फालिदिनुपर्छ। यो यिनी बगैँचामा चाहिँ के हुन्छ भन्दाखेरि प्रत्येक समय चाहिँ आफूसँग चाहिँ यस्तो खालको कैँची अनि समय हुनुपर्छ। गएर चाहिँ त्यो काँडाहरू, तिनी आएका बिचमा आएका बाक्लो सुटहरू तिनी जम्मै निकालेर नै फालिदिनुपर्छ। यही नै यसमा चाहिँ काम हुने गर्छ। एउटा यहाँ कागती अनि सुन्तलाको सानो बगैँचा थियो, त्यसमा चाहिँ मैले हल्का यहाँहरूलाई यसको बारेमा पनि काटेर देखाउने कोसिस गरेको छु। यहाँहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो, जानकारीमूलक लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। थुप्रै यस्तै प्रकारका भिडियोहरू म यहाँहरूको बिचमा प्रत्येक दिन नयाँ अनि फरक खालको कन्टेन्ट यहाँहरूको बिचमा लिएर आइरहेको हुन्छु। भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। आज यो भिडियोलाई यहीँ राख्दै भोलि अर्को भिडियोसँग भेट्नेछु। अहिलेले चाहिँ म बिदा हुन्छु। नमस्ते।